डाक्टरसँग लगनगाँठो कस्न ठिक्क परेकी 27 वर्षीय युवतीको अचम्म लाग्दो चोरी धन्दा पुगिन् प्रहरी खोरमा। दर्शकवृन्द, यिनी राम्रै परिवारकी पढे लेखेकी युवती हुन्। मासिक 60,000को तलब खाने एनजीओको जागिर थियो यिनको। उमेरले भर्खरै 27 वर्षकी यी सुन्दरी युवतीको अर्को नदेखिने पेसा सुन चोरी हो। निकट भविष्यमा लमजुङ अस्पतालमा कार्यरत एकजना डाक्टरसँग वैवाहिक जीवनमा बाँधिन लागेकी यी युवतीलाई यसरी चोरीमा संलग्न भएको आशंका कसैले पनि गर्न सक्दैनथे। उनको चोर्ने तरिका अचम्मैको थियो। अहिले उनी प्रहरी खोरमा छिन्। खासमा यी युवती को हुन्, कसरी चोरीको लत बस्यो यिनलाई? घटनाको कहानी यस्तो छ। यिनको नाम सुजा घिमिरे हो। घर लमजुङ सदरमुकाम बेसी सहरमा छ। पछिल्लो केही समयदेखि बेसी सहर वरपरका बासिन्दाको घरबाटै तोलाका तोला सुन चोरी हुन थाल्यो। एक दुईजना होइन, अधिकांशको घरबाट गरगहना हराउन थाल्यो। तर यसबारेमा कसैले प्रहरीमा उजुरी गरेका थिएनन्। गत साउन 30 गते बेसी सहर नगरपालिकाको योजना शाखाका शम्भु घिमिरे 5 बजेतिर घरमा पुग्दा तल गेटदेखि बेडरुमसम्म सबै कोठा खुल्लै देखेपछि सदरमुकामकै विद्यालय जनविकास माविकी शिक्षिका बालकुमारी अधिकारीलाई फोन गरेर किन ताला नलगाएको भन्दै कराए।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
एक घण्टापछि बालकुमारी पनि त्यहाँ आइपुगिन्। घर पुगेपछि बालकुमारीले आफ्नो गरगहना राखेको दराज खुल्लै देखिन्। सुन राखेको पोकै गायब भएको पाइन्। उनको घरमा नगरपालिकामै कार्यरत आफ्नै भदैनी सरला अधिकारी र दोर्दी गाउँपालिकाका अध्यक्ष युवराज अधिकारीका परिवार भाडामा बस्दै आएका थिए। दिउँसोको 2 बजेतिरको समयमा सरला र अध्यक्ष श्रीमती दुर्गा गुरुङ कोठामा पुगेका थिए। त्यसबाट प्रहरीले अलिअलि शङ्का गर्ने ठाउँ पायो। बालकुमारीले उजुरी गरेको भोलिपल्टै वैशाखमा मात्रै विवाह गरेका गङ्गा जमुना रिमालले पनि आफ्नो विवाहको करिब 13 तोला बराबरको सुनको गरगहना हराएको उजुरी प्रहरीमा दिइन्। बालकुमारीका साथै गङ्गा र जमुनाले उजुरी गरेको चाल पाएपछि अरुणा श्रेष्ठले पनि आफ्नो 11 तोला सुन हराएको बताइन्। त्यसपछि केही दिनमै सुजा घिमिरेले 2.5 तोला गहना चोरी भएको भन्दै प्रहरीमा उजुरी दिइन्। जिल्ला प्रहरी कार्यालयमा एकपछि अर्को सुन चोरीको उजुरी पर्दै जानु, प्रहरीले कुनै भेउ नपाउनुले प्रहरी पनि तनावमै थियो। सुन चोरी भएकै दिन दिउँसो 2:30 बजेतिर एक नम्बरबाट बालकुमारीलाई मिसकल आएको थियो। उनले राति करिब 8 बजेतिर कल ब्याक गर्दा ग्रामीण सामुदायिक विकास केन्द्रकी अफिसर सुजा घिमिरेले दिउँसो फोन गरेको पत्ता लाग्यो। उनले फोनमा तपाईँको पनि चोरी भएको छ है, कस्तो ढोका खुल्लै छाड्नु भएको, मेरो पनि हराएको हो, मैले त उजुरी गरिनँ, तपाईँले त गर्नुभएछ है, खै के पत्ता लाग्ला र भन्दै फोनमा कुरा गरिन्। यो कुरा बालकुमारीले प्रहरीलाई बताइन्। त्यसपछि प्रहरीको शङ्का सुजामाथि तेर्सियो। प्रहरीले सुजाको कारोबार र उनको गतिविधिलाई सूक्ष्म ढङ्गले नियाल्न थाले। अनुसन्धानका क्रममा सुजाले सुन पसलदेखि बैंकमा समेत सुनको राम्रै कारोबार गरेको देखियो। उनी आफै गएर दिएको उजुरी पनि नक्कली प्रमाणित भयो। सुजाले हराएको भनिएको गहना बैंकमा राखेको पत्तो लाग्यो। त्यसपछि प्रहरीलाई अनुसन्धान गर्न सजिलो भयो। प्रमाण जुटाएर प्रहरीको टोली आइतबार ग्रामीण सामुदायिक विकास केन्द्र RCDC नामको गैर सरकारी संस्थाकी अफिसर सुजालाई गिरफ्तार गर्न अफिसमै पुगे। प्रहरीले उनलाई केही सोधपुछ गर्न परेकाले लिन आएको बताएपछि उनले उल्टै प्रहरीलाई तथा नाम गाली गर्न थालिन्। उनले ठुलै स्वरमा पक्राउ पुर्जी मागिन्। मानहानिको मुद्दा हाल्ने भन्दै धम्कीको भाषा प्रयोग गरिन्, तर प्रहरीले उनलाई पक्राउ गरी छाड्यो। सुजाले नेपाल बैंकमा राखेको धितोको सुन जमुना रिमालको भएको प्रमाणित भएपछि प्रहरी गिरफ्तार गर्न पुगेको थियो। प्रहरीको नियन्त्रणमा रहेकी सुजाको धम्की र आफू निर्दोष भएको अडान धेरै बेर टिकेन। अन्तत उनले बालकुमारी र जमुनाको गहना चोरेको स्वीकार गरिन्। उनले चोरी गर्ने घरमा पहिले नै रेकी गर्ने गरेको पाइएको छ। एनजीओकी हाकिम छोराछोरीहरूको साथी भएकाले उनलाई कुनै पनि घरमा रोकटोकको कुरै भएन। उनले चोरी गरेको घरमा व्यक्तिगत सम्बन्ध धेरै राम्रो भएको पाइएको छ।
गंगा जमुना सुजाका मिल्ने साथी मात्रै नभएर आरसीडीसीको अफिस नै उनीहरूको घरमा छ। वैशाख 10 गते विवाह गरेका उनीहरूले आफ्नो गरगहना हराएको वैशाख 25 गते थाहा पाए पनि घरतिरको डरले कतै जानकारी गराएनन्। तत्काल प्रहरीमा उजुरी पनि गरेनन्। बालकुमारीले उजुरी गरेपछि प्रहरी कार्यालय पुगेका गंगा जमुनाले नेपाल बैंकमा आफ्नो गहना देखेपछि भने उनीहरू आश्चर्यमा परेका थिए। प्रहरीको अनुसन्धानमा सुजाले आफूले चोरेको सकारेपछि थप अनुसन्धानका लागि सोमबार जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। बाँकी सुन सदरमुकाम स्थित नेपाल बैंकमा र केही सुन ललितपुर पुर्याएर बिक्री गरेको देखिन आएको छ। प्रारम्भिक अनुसन्धानमा आफ्नो घर बैंकले लिलामी गर्न लागेकाले ऋण चुक्ताका लागि उक्त काम गरेको उनको भनाइ छ। यता बैंकमा सुन बेचेर वा ऋण झिकेर किस्ता तथा ब्याज बुझाएको प्रहरी अनुसन्धानबाट खुलेको छ।